आगामी आर्थिक वर्षको बजेट घट्ने योजना आयोगको दावी। 18 खर्बको सिलिङ तय भए पनि वास्तविक बजेट 16 खर्ब 94 अर्ब मात्रै हुने प्रष्टोक्ती। इन्टर्नलाई मन्त्रालयमा काम लगाउने शिक्षामन्त्रीको निर्णयप्रति सत्तारुढ दलकै विरोध, संसदलाई जानकारी गराउन माग। न्यायाधीश नियुक्ति राजनीतिक भागबण्डाको विषय बनाएको भन्दै रास्वपाको आपत्ति। र सहकारी ठगीमा श्रममन्त्री अर्यालमाथि पनि प्रमुख प्रतिपक्षीको प्रश्न, करिब 5 करोड हिनामिना गरेको दावी, समाचारमा आउने सबै सत्य नहुने गृहमन्त्री लामिछानेको जवाफ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षको बजेट 57 अर्बले घट्ने जनाएको छ। मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षको बजेट 57 अर्बले घट्ने बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्षको लागि 18 खर्बको बजेट सिलिङ तय भए पनि वास्तविक बजेट भने 16 खर्ब 94 अर्बको मात्रै हुने स्पष्ट पार्नुभयो। 18 खर्बको बजेट सिलिङमा 1 खर्ब 6 अर्ब आगामी वर्ष सरकारले तिर्नुपर्ने ऋणको सावा ब्याज तिर्नुपर्ने हुँदा 16 खर्ब 94 अर्बको मात्रै मन्त्रालयहरूलाई बाँडफाँड गर्ने बजेट भएको उहाँको भनाइ छ।
18 खर्बको आगामी वर्षको बजेटको सिलिङ निर्धारण गरिसकिएको भए तापनि खास गरी मन्त्रालयहरूलाई बाँड्ने सिलिङ चाहिँ यो वर्षको भन्दा घटेको छ। त्यो कसरी भने हामीले यो वर्षको बजेटको सिलिङ 17 खर्ब 51 अर्ब दिएका थियौँ, त्यसमा कार्यान्वयन भइरहेको छ। आगामी वर्ष 18 खर्बको सिलिङ कायम गऱ्यौँ। यसले यसरी हेर्दाखेरि 49 अर्ब बजेटको सिलिङ बढेको देखिन्छ, तर मान्य सभापतिज्यू त्यो बढेको नभएर 1 खर्ब 6 अर्ब चाहिँ आगामी वर्ष हामीले सामा ब्याज बढी तिर्नुपर्ने हुँदा नेटमा चाहिँ हाम्रो 16 खर्ब 94 अर्बको मात्रै बजेट हो मन्त्रालयहरूलाई वितरण गर्ने। त्यसकारण 57 अर्ब यो वर्षको भन्दा आगामी वर्षको बजेट घटेको छ र त्यसै अनुसार चाहिँ मन्त्रालयलाई वितरण गर्दाखेरि पनि केही मन्त्रालयहरूको धेरै र केहीको कमले घटेको छ र केही केहीको चाहिँ यथावत रहेको अवस्था हो।
आयोगका उपाध्यक्ष डाक्टर श्रेष्ठले मन्त्रालयहरूलाई वितरण गर्दा केही मन्त्रालयहरूको धेरै र केहीको कमले बजेट घटेको जानकारी पनि गराउनु भएको छ। उहाँले बजेट घटाउनु पर्ने अवस्था भए पनि कामहरू धेरै गर्नुपर्ने भएको बताउँदै स्रोतको कमी भएको कारण बजेटको सिलिङ कम गरेको स्पष्ट पार्नुभयो। उहाँले सरकारले राजस्व कर छलीको हकमा केही सुधार गरी राजस्व वृद्धि गर्ने गरी कामको थालनी भएको, पुँजीगत खर्च बढाउनको लागि केही संरचनागत र विधिगत व्यवस्थाहरू अगाडि बढाएको बताउनुभयो। उहाँले पुँजीगत खर्च हुने र वैदेशिक अनुदान पनि परिचालन हुने बजेटको सिलिङ बढ्ने सम्भावना रहेको जानकारी पनि दिनुभयो।
खास गरी राजस्व छली चुहावटमा केही सुधार गर्न सक्यो भने अहिले राजस्व जति जुन दरमा उठेको छ त्योभन्दा वृद्धि गर्न सकिन्छ भन्ने एउटा छ भने पुँजीगत खर्च अब अहिले हाम्रो दात्री निकायहरू र अन्य देशहरूले हामीलाई दिएको ल यति खर्च गर भनेर छुट्याएको रकम 5 खर्ब जतिको छ, तर हाम्रो खर्च गर्ने क्यापासिटी नभएको कारणले न्यून रूपमा मात्रै हामीले खर्च गरेको कारणले पुँजीगत खर्च बढाउनको लागि केही संरचनागत र चाहिँ केही विधिगत व्यवस्थाहरू अहिले नै हामीले अगाडि बढाइसकेका छौँ। यसबाट पुँजीगत खर्च वृद्धि हुने र वैदेशिक सहयोग पनि परिचालन अलि बढी भएर हाम्रो यो बजेटको सिलिङ पनि समग्रमा बढ्ने त्यो सम्भावना छ।
आयोगका उपाध्यक्ष डाक्टर श्रेष्ठले आगामी आर्थिक वर्षको बजेट 16औं योजनाको पहिलो वर्ष भएकाले केही इन्टरभेन्टरका कार्यक्रमहरू अगाडि बढाएको पनि जानकारी गराउनु भएको छ। उहाँले 16औं योजनामा विगतका योजनालाई निरन्तरता दिने भन्दा पनि उत्पादन र रोजगारीका कार्यक्रमलाई प्राथमिकता दिएको दावी गर्नुभयो। उहाँले सरकारले पूर्वाधार निर्माण गर्दा पनि उत्पादनसँग जोड्ने र विकासको मोडललाई नयाँ मोडलमा लैजान खोजिएको उल्लेख समेत गर्नुभयो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले भने बजेट र योजना बनाउँदा पुरानो सोच झल्कने भन्दा पनि नयाँ प्रशासकीय स्वरूप अनुरूपको बनाउन सरकारलाई सुझाव दिनुभएको छ। उहाँले बजेट र योजना बनाउँदा सङ्घीय संरचनालाई प्राथमिकतामा राखेर बनाउन सुझाव पनि दिनुभयो।
यो योजनामा हाम्रो अलिअलि कस्तो देखिन्छ भने सोच पुरानो नै कता कता झल्किने के योजना निर्माण गर्दा।
शासकीय स्वरूप चाहिँ हाम्रो नयाँ भइसक्यो अहिले एक ढङ्गले। अब हामीसँग चाहिँ अहिले यहाँ कुरा पनि आयो, मैले अस्ति पहिलो दिनको चाहिँ बैठक सञ्चालन गर्ने बेलामा राखेको थिएँ। राष्ट्रिय सभा भनेको मूलत प्रदेश र स्थानीय तहप्रतिको जिम्मेवारी हो, अलि बढी गम्भीर त्यहाँनिर हुन जरुरी छ। त्यो भनेको सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको बिचको चाहिँ पुलको काम गर्न सक्ने क्षमता राख्नुपर्छ राष्ट्रिय सभा। र राष्ट्रिय सभाका समितिहरू पनि त्यतातिर अलि बढी गम्भीर बन्ने कुरा र योजना निर्माणदेखि यो चाहिँ शासकीय स्वरूपलाई चाहिँ ठिक ढङ्गले चाहिँ जनताको बिचमा पुर्याउने सवालमा चाहिँ हामी गम्भीर हुनुपर्छ भनेर भनिएको थियो। त्यही अनुसार चाहिँ हामी अलिकति योजना, बजेट यी आदि इत्यादिमा चाहिँ हाम्रो ध्यान अलिक त्यतातिर बढी केन्द्रित हुन जरुरी छ र अहिलेको आवश्यकतालाई प्राथमिकता र आवश्यकतालाई चाहिँ अलि बढी जोड दिने र योजना निर्माण गर्दाखेरि त्यतातिर सोचौँ भन्ने लाग्छ।
राष्ट्रिय सभा अध्यक्ष दाहालले 16औं योजना कार्यान्वयनमा जान लागेको भन्दै योजना बनाउने परम्परा, योजना निर्माण, लक्ष्य निर्धारण गर्ने र कार्यान्वयन गर्ने कार्यविधिको सन्दर्भमा नयाँपन आउन जरुरी रहेको समेत उल्लेख गर्नुभयो। बैठकमा समितिका सदस्यहरूले भने आगामी वर्षको बजेटको उत्पादन, उत्पादकत्व र रोजगारी बनाउनेमा केन्द्रित हुन सुझाव दिएका छन्। संघीय संसदले पनि बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको देशको प्रयास बिमस्टेक बडा पत्रलाई अनुमोदन गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा सो बडापत्र अनुमोदन गरियोस् भनी उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राख्नुभएको प्रस्ताव बहुमतले पारित गरेको हो। यसअघि सो बडापत्रको प्रावधानमाथिको छलफलमा भाग लिँदै सांसदहरूले राष्ट्रिय हितलाई अनुकूल हुने गरी बिमस्टेकलाई अघि बढाउन सरकार क्रियाशील हुनुपर्नेमा जोड दिएका थिए। यता उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री श्रेष्ठले पनि बिमस्टेकलाई सार्कको प्रतिस्थापनको संस्थाको रूपमा नेपालमा नलिएको स्पष्ट पार्दै त्यसलाई राष्ट्रिय हितमा प्रयोग गर्न प्रभावकारी भूमिका निर्वाह गर्ने बताउनु भएको थियो। उहाँले सार्कलाई प्रभावकारी बनाउन नेपालले अध्यक्ष राष्ट्रको हैसियतले पहल कदमी लिने पनि प्रतिबद्धता जनाउनु भएको थियो। यस्तै नेपालले बिमस्टेकलाई छुट्टै क्षेत्रीय सङ्गठनको रूपमा बुझेर त्यसबाट लाभ प्राप्त हुने गरी अगाडि बढ्न भूमिका खेल्नुपर्ने समेत औँलाउनु भएको थियो।
यो सार्कलाई निष्क्रिय बनाउन बिमस्टेक चलाउने कुरासँग हामी सहमत छैनौँ। बिमस्टेकको आफ्नै उद्देश्य अन्तर्गत यसमा सहभागिता जनाउने, यसलाई परिचालन गर्ने, यसलाई सक्रिय पार्ने कुरासँग हामी सहमत छौँ। तर हामीले कहिल्यै पनि सार्कको प्रतिस्थापन संस्थाको रूपमा बिमस्टेकलाई स्वीकार गरेका छैनौँ। त्यो होइन भन्ने हाम्रो स्पष्ट धारणा छ। त्यसैले यसलाई बिमस्टेकलाई छुट्टै त्यस प्रकारको क्षेत्रीय सङ्गठनको रूपमा बुझेर यसका उद्देश्यहरूलाई पुरा गर्ने गरी हामीले त्यसबाट समेत लाभ लिने गरी क्षेत्रीय रूपमा नै त्यसको लाभ प्राप्त हुने गरी अगाडि बढ्न हामीले भूमिका खेल्नुपर्ने आवश्यकता छ।
उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री श्रेष्ठले बिमस्टेकलाई छुट्टै क्षेत्रीय सङ्गठनको रूपमा बुझेर नेपालले सदस्य राष्ट्रको हैसियतले आफ्नो भूमिका निर्वाह गर्ने धारणा समेत राख्नु भएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले मन्त्रालयका कामका लागि प्रशिक्षार्थी भर्ना गर्ने कार्यविधि ल्याएकोमा सत्तारूढ दलकै सांसदले विरोध जनाएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सत्तारूढ नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले उक्त विषयमा आपत्ति जनाउँदै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्रेष्ठसँग जवाफ समेत माग गर्नुभएको हो। उहाँले कुनै ऐनलाई पनि नटेकी निजामती कर्मचारीमाथि नकारात्मक प्रभाव पर्ने गरी मन्त्री श्रेष्ठले मन्त्री स्तरीय निर्णय गरेर एजुकेसन क्याटलिस्ट परिचालन सम्बन्धी कार्यविधि 2080 ल्याएको उल्लेख गर्दै यस विषयमा संसदलाई जानकारी गराउन सभामुखको ध्यानाकर्षण गराउनुभयो। सांसद पाण्डेले मन्त्रीहरूलाई आफू खुसी काम गर्न छुट दिएको हो भनी प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रश्न समेत गर्नुभयो। उहाँले मन्त्रालयको कतिपय शाखाहरू कामविहीन रहेको अवस्थामा प्रशिक्षार्थी कर्मचारी राखेर काम गर्नुपर्ने कारण के हो भन्ने जिज्ञासा उठेको पनि बताउनुभयो।
कानुन त गोप्य राख्नुपर्ने मन्त्रालयमा कैयौँ कागजपत्रहरू हुन्छन्। यी प्रशिक्षार्थीहरूलाई सबै शाखाहरूमा लगेर राखेपछि त्यो सँगसँगै बस्ने निजामती कर्मचारी र अनि यी प्रशिक्षार्थी सँगसँगै बसेर काम गर्दा त्यस्ता गोप्य कागजपत्रहरू दुरुपयोग हुन्छ कि हुँदैन, यतातिर पनि हामीले ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। आज शिक्षा मन्त्रीले भइरहेका कर्मचारीलाई अविश्वास गरी बाहिरबाट प्रशिक्षार्थीको रूपमा भर्ना गर्दै ल्याउनु हुँदा 74,000 निजामती कर्मचारी माथि कस्तो प्रभाव पर्ला? सरकारले सोचेको छ? के हेर्नु भएको छ देशको प्रधानमन्त्रीले? उहाँको सरकारका सबै मन्त्रीले आफू खुसी मन्त्रालय चलाउने छुट दिनुभएको हो। त्यो सबै छुट्टै आइल्यान्ड हो, जे मन लाग्यो त्यही निर्णय गर्न पाइन्छ।
बैठकमा सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले न्यायाधीश नियुक्तिप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले न्यायाधीश नियुक्तिको विषयलाई राजनीतिक भागबण्डाको विषय बनाएपछि समस्या आएको बताउँदै सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति गर्दा समेत राजनीतिक भागबण्डाको पर्खाइमा बस्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने माग गर्नुभयो। उहाँले कारागारभित्र क्षमताभन्दा 4 गुणा बढी कैदी बन्दी राखिएको भन्दै आपत्ति समेत जनाउनुभयो।
अब न्यायाधीश नियुक्तिका कुरामा पनि हामीले सोच्नुपर्ने विषय छ सभामुख महोदय। यहाँनिर धेरै पटक प्रश्न उठिसकेको छ। न्यायाधीश नियुक्तिमा हामीले राजनीतिलाई छिरायौँ सभामुख महोदय। राजनीति छिरिसके पछाडि न्यायाधीश नियुक्तिमा आज सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दै गर्दाखेरि एकजना खाली हुनुभयो भने त्यहाँनिर हामीले नियुक्ति गर्नुपर्नेमा 4-5 जना खाली गराउने चाहिँ हामी पर्खाइमा छौँ र भागबण्डा गर्ने पर्खाइमा पो छौँ कि सभामुख महोदय। यो विषयमा हामीले गम्भीर भएर सोच्नुपर्ने स्थिति आइसकेको छ सभामुख महोदय। जेलमा साँच्चीकै हामीले हेर्दाखेरि क्षमताभन्दा बढी कैदीबन्दीहरूलाई राखेको अवस्था हामीले देख्यौँ। एक दुई गुणा होइन, 3 गुणा होइन, 4 गुणासम्म पनि त्यहाँ कैदीबन्दीहरूलाई राखेको हामीले अवस्था देख्यौँ।
बैठकमा सत्तारूढ प्रमुख घटक नेकपा एमालेकी सांसद विद्या भट्टराईले पर्यटन ऐनलाई तत्काल परिमार्जन गर्न सरकारसँग माग गर्नुभयो। उहाँले पर्यटन रणनीतिक योजनाले प्रक्षेपण गरेको सन् 2025 सम्ममा नेपालमा आउने वार्षिक पर्यटनको संख्या 25,22,000 पुर्याउने लक्ष्य पूरा हुने गरी काम गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। यस्तै पोखरालाई पर्यटकको राजधानी घोषणा गर्ने काम गरेकोमा सरकारप्रति आभार व्यक्त गर्दै त्यसको औचित्य पुष्टि हुने गरी काम गर्न पनि आग्रह गर्नुभयो।
पर्यटन रणनीतिक योजनाले सन् 2025 सम्ममा नेपालमा आउने वार्षिक पर्यटक संख्या 25,22,000 पुग्ने तथा जीडीपीमा 9% भन्दा बढी योगदान पर्यटनको रहने प्रक्षेपण गरेको छ। पर्यटन विकासको सम्भावनाको खाका समेत तयार गरेको छ। तर अहिलेसम्म पनि पर्यटन ऐन 2035लाई हामीले परिमार्जन गर्न सकेका छैनौँ। हाम्रो पहिलो काम आजको सन्दर्भमा सान्दर्भिक हुने गरी पर्यटन ऐन निर्माण गर्नु अनिवार्य छ। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूबाट 2080 चैत्र 4 गते पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नुभएको छ। यसका लागि प्रधानमन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। घोषणा कार्यक्रम सफलताका साथ सम्पन्न भएकोमा गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले पर्यटकीय राजधानी घोषणाको अध्याय त पूरा गर्यौं, तर घोषणा गर्नुको औचित्य र आवश्यकता पूरा गर्न कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी अब हाम्रो काँधमा आएको छ।
बैठकमा सांसदहरूले स्कुल तहको पढाइ सकेपछि युवाहरू विदेश पलायन हुने अवस्था रोक्न सरकारसँग माग समेत गरेका छन्। यस्तै कर्णाली प्रदेशलाई क्षतिपूर्ति सहितको विशेष बजेटको व्यवस्था गर्न माग समेत गरेका छन्। सरकारका मन्त्रीहरूले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ र वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुडीले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका हुन्। सांसदहरूले राखेका प्रश्नको जवाफ दिँदै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बस्नेतले सरकारले स्वदेशी निजी क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर जलविद्युत क्षेत्रमा काम गरिरहेको दावी गर्नुभयो। मन्त्री बस्नेतले जलविद्युतको विकासमा नेपालले केही वर्षभित्र फड्को मार्ने दावी समेत गर्नुभयो।
अहिले हाम्रो संविधानले हामीलाई गरेको मार्गदर्शन, संविधानको अहिलेको संवैधानिक व्यवस्था भनेको सरकार, सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र, सामुदायिक क्षेत्रको साझेदारीमा आर्थिक विकास र समृद्धिको यात्रा तय गर्ने र समृद्धि हासिल गर्ने जो हाम्रो संवैधानिक व्यवस्था छ, त्यो संवैधानिक व्यवस्थाको मार्गदर्शनमा नै सरकारले काम गर्दछ, पहिलो कुरा। त त्यस कारणले अब यो जलविद्युतको क्षेत्र पनि त्यसको अपवाद हुने कुरा भएन र हामीले यो संवैधानिक मार्गदर्शनभित्र रहेर नै सरकारले काम गरिराखेको छ। यसमा निजी क्षेत्रको पनि छ, सामुदायिक क्षेत्रको भूमिकाहरू पनि छ, सरकारको भूमिका पनि छ। अब जहाँसम्म निजी क्षेत्रमध्ये कुन निजी क्षेत्र हो, स्वदेशी हो कि विदेशी हो भन्ने कुरा गरिराख्नु भएको छ, त्यसमा चाहिँ दुवै क्षेत्र चाहिँ नै दुवैको सहभागिता रहेको छ र सरकारले स्वदेशी निजी क्षेत्रलाई, प्रवर्धकहरूलाई अथवा उत्पादनकर्ताहरूलाई फेरि विशेष प्राथमिकतामा राखेर व्यवहार गर्ने गरिराखेको छ।
बैठकमा सांसदहरूले राखेका प्रश्नको जवाफ दिँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री तामाङले नेपाल वायु सेवा निगमभित्रको आर्थिक अनियमितता, भ्रष्टाचार र पक्षपात अन्त्य गर्न मन्त्रालय दृढ रहेको जवाफ दिनुभयो। बैठकमा सांसद प्रेम सुवालले निगमको व्यवस्थापन करारबारे प्रश्न गर्नुभएको थियो। मन्त्री तामाङले निगम सार्वजनिक र नेपाली जनताको सरकारको संस्था भएकाले त्यस सम्बन्धी निर्णय गर्दा सरकारले व्यापक छलफल गरेर अघि बढ्ने बताउनुभयो। उहाँले निगमको सारभूत परिवर्तनका लागि नागरिक उड्डयनको क्षेत्रमा प्रचलित असल अभ्यास प्रयोग गरेर अघि बढ्न सरकारले चाहेको पनि स्पष्ट पार्नुभयो।
निगमभित्रको आर्थिक अनियमितता, भ्रष्टाचार र पक्षपात अन्त्य गर्न मन्त्रालय दृढ रहेको छ। व्यवस्थापन करार भनेको बिक्री होइन। मन्त्रालय निगमको सारभूत परिवर्तनको लागि नागरिक उड्डयनको क्षेत्रमा प्रचलित असल अभ्यास प्रयोग गरेर अघि बढ्न चाहेको र निर्णयमा पुग्नु अघि व्यापक छलफल हुने नै छ। निगम सार्वजनिक संस्था र सबै नेपाली जनताको सरकारको विषय रहेकोले निगम सम्बन्धमा मन्त्रालयबाट चालिने कदम पारदर्शी र राष्ट्रिय हित केन्द्रित हुनेछ र राखिने बेहोरा जानकारी गराउँदछु। यसमा कुनै ढाकछोप गर्नुपर्ने विषय छैन।
यता वन तथा वातावरण मन्त्री सुडीले जलवायु अनुकूलनलाई प्राथमिकता दिएर सन् 2050 सम्मको लागि मध्यकालीन र दीर्घकालीन रणनीति सहितको राष्ट्रिय अनुकूलन योजना तयार भई कार्यान्वयनमा रहेको बताउनुभयो। उहाँले यस योजनामा 8 विषयगत क्षेत्र र 2 अन्तर सम्बन्धित क्षेत्रमा 64वटा प्राथमिकता प्राप्त कार्यक्रमहरू पहिचान गरेको जानकारी दिनुभयो। उहाँले नेपाल सरकारले सन् 2045 सम्ममा शून्य कार्बन उत्सर्जनको लक्ष्य सहितको दीर्घकालीन रणनीति लागू गरेको पनि बताउनुभयो। उहाँले केही स्थानीय तहमा स्थानीय अनुकूलनका योजना तयार भई कार्यान्वयनमा रहेको जानकारी गराउनुभयो। मन्त्री सुडीले अन्तर्राष्ट्रिय जलवायु संयन्त्रहरूमा पहुँच बढाई जलवायु वित्तको प्रभाव बढाउने र पर्वतीय मुलुकहरू र हिमाली क्षेत्रमा परेको जलवायुका असरहरूसँग जुझ्न सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो।
नेपाल जलवायु परिवर्तनको दृष्टिले उच्च जोखिममा रहेको मुलुकमा पर्दछ। यसैले जलवायु अनुकूलनलाई प्राथमिकता दिएर सन् 2050 सम्मको लागि मध्यमकालीन र दीर्घकालीन रणनीति सहितको राष्ट्रिय अनुकूलन योजना तयार भई कार्यान्वयनमा रहेको छ। यस योजनामा 8 विषयगत क्षेत्र र 2 अन्तर सम्बन्धित क्षेत्रमा 64वटा प्राथमिकता प्राप्त कार्यक्रमहरू पहिचान गरिएको छ। नेपाल सरकारले सन् 2045 सम्ममा खुद शून्य कार्बन उत्सर्जनको लक्ष्य सहितको दीर्घकालीन रणनीति लागू गरेको छ। केही स्थानीय तहमा स्थानीय अनुकूलन कार्ययोजना लाभ तयार भई कार्यान्वयनमा रहेका छन्। नेपाल सरकारले विभिन्न मुलुक तथा विकास साझेदारसँग सहकार्य गरी जलवायु अनुकूलन तथा न्यूनीकरणका आयोजनाहरू सञ्चालन गरिरहेको छ। अन्तर्राष्ट्रिय जलवायु संयन्त्रहरूमा पहुँच बढाए जलवायु वित्तको प्रवाह बढाउने र पर्वतीय मुलुकहरू र हिमाली क्षेत्रमा परेको जलवायुका असरहरूसँग जुझ्न समेत क्षमता विकास गर्न नेपाल सरकार प्रतिबद्ध छ।
यस्तै उहाँले वातावरण व्यवस्थापनको सम्बन्धमा अन्तर्राष्ट्रिय स्तरबाट आउने वित्तमा कमी नहुने विश्वास समेत व्यक्त गर्नुभएको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालमाथि पनि प्रश्न उठाएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकको सुरुमै विशेष समय माग गर्दै काङ्ग्रेसको तर्फबाट धारणा राख्दै काङ्ग्रेस सांसद रामकृष्ण यादवले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री अर्याल पनि सहकारी ठगी प्रकरणमा जोडिएको दावी गर्दै प्रश्न उठाउनु भएको हो। उहाँले श्रम मन्त्री अर्याल उपाध्यक्ष रहेका हाम्रो नयाँ कृषि सहकारी संस्थामा निक्षेपकर्ताको 4 करोड भन्दा बढी रकम हिनामिना भएको दावी गर्नुभयो। अर्याल मात्र होइन, रास्वपाका सह महामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारीको सञ्चालक रहेको र सो सहकारीमा पनि अस्वाभाविक रूपमा गोर्खा मिडियाका अध्यक्ष जीबी राईलाई भित्र्याएको आरोप लगाउनुभयो। उहाँले राईलाई भित्राउने काम श्रम मन्त्री लगायतको काम भएको आरोप लगाउनुभयो। समस्याग्रस्त उक्त सहकारीको छानबिनलाई सरकारले प्रभावित पार्न खोजेको भन्दै त्यसका लागि पनि संसदीय छानबिन समिति गठन गर्नुपर्ने उहाँको स्पष्ट माग छ।
सामान्य सभामुख महोदय, केही दिनदेखि अर्को एउटा सहकारीको ठगीको विषय पनि बाहिर आएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्याल हाम्रो नयाँ कृषि सहकारी संस्थाको उपाध्यक्ष हुँदा निक्षेपकर्ताले 4 करोड रुपैयाँ बढी रकम फिर्ता नपाएको विषय छ। अर्याल मात्र होइन, सामान्य सभामुख महोदय, सोही सहकारीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारीको सञ्चालक थिए। अचम्मको कुरा त के छ भने सो सहकारीमा पनि अस्वाभाविक रूपमा गोर्खा मिडियाका अध्यक्ष जीपी राईलाई भित्र्याइएको छ र त्यो भित्र्याउने काम श्रम मन्त्री लगायतको हो भन्ने आरोप छ। अहिले समस्याग्रस्त यस सहकारीको छानबिनलाई पनि प्रभावित पार्न खोजिएको भन्ने समाचार आइरहेका छन्। यो घटनाले थप पुष्टि गरेको छ। सामान्य सभामुख महोदय, सहकारीको ठगी सञ्जाल कसरी फैलिरहेको छ, त्यसकारण हामी भनिरहेका छौँ निष्पक्ष छानबिन आवश्यक छ, संसदीय समिति बनाऊ भनिरहेका छौँ।
काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री समेत रहेका रास्वपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीमा छानबिन गर्न संसदीय समितिको माग गर्दै आएको छ। बैठकमा काङ्ग्रेस सांसद यादवले सहकारीको रकम अनियमितताको संसदीय छानबिन गर्नु आरोपित उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेकै हितमा हुने पनि बताउनुभयो। यता उपप्रधान एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले प्रश्न उठ्दैमा आत्तिहाल्नु नपर्ने बताउनु भएको छ। मंगलबार संसद भवन परिसरमा पार्टी उपसभापति एवं श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री अर्याल र पार्टी सह महामन्त्री बुर्लाकोटीको नाम पनि सहकारी प्रकरणमा मुसिएको बारेमा सञ्चारकर्मीहरूको प्रश्नको जवाफ दिँदै प्रश्न उठ्दैमा आत्तिन आवश्यक नरहेको जिकिर गर्नुभयो। उहाँले समाचारमा आउने सबै सत्य नहुने भन्दै उहाँले सत्य के हो त्यसको खोजी गरेर समाचार प्रकाशन एवं प्रसारण गर्न आग्रह गर्नुभयो। उहाँले एकजना पत्रकार र पत्रिकामा समाचार छापिने बित्तिकै दोष प्रमाणित नहुने बताउँदै प्रमाणित भएको कुरा र प्रचारबाजीमा फरक रहेको जिकिर समेत गर्नुभयो।
कुनै एउटा पत्रकारले, पत्रिकाले या कहीँले लेखिसकेपछि त्यो प्रमाणित भन्ने नै हामीले मान्यता बनाउने हो भने त सकिहाल्यो, होइन? तपाईँहरू जस्तो अन्य साथीहरूले पनि के चाहिँ रहेछ भनेर हेर्दा, खोज्दा, भेट्दा प्रमाणितै हो रहेछ भने त फेरि जवाफ दिनु पर्ला। तर छापिदिएकै भरमा जवाफ दिन थाल्यो भने त म त यही जवाफमा मात्र जान्छु होला। तर ठिक छ नि, सञ्चारकर्मले, सञ्चार माध्यमहरूले प्रश्न उठाउने, आशंकाहरू अभिव्यक्त गर्ने, हामीलाई जिम्मेवार बनाउनलाई गर्ने यो क्रम चलिरहन्छ। तर मलाई लाग्छ त्यहीँ तपाईँहरूले हेर्नुभयो भने पनि त्यहाँ एउटा क्वेसन मार्क राखेको छ। क्वेसन त सोध्न पाइहाल्यो नि, तपाईँले प्रश्न सोधे जस्तै हो। प्रमाणित भएको कुरा र अप्रमाणित हल्ला प्रचारबाजीमा त फरक छ। अब अरूलाई थाहा छ छैन थाहा छैन, म चाहिँ जर्नलिजमकै ब्याकग्राउन्डबाट आएको हुनाले मलाई कतिपय समाचारका कारखानाहरू थाहा छ, कुन रङ्गमा कुन ढङ्गमा छापिन्छ भन्ने पनि थाहा भएको हुनाले प्रश्न उठ्दैमा आत्तिनुपर्ने कुरा त केही पनि छैन।
उपप्रधान एवं गृहमन्त्री लामिछानेले सदनमा उठेका कुरामा आफूले जवाफ दिन पाउनुपर्ने माग समेत गर्नुभयो। साताको तेस्रो कारोबार दिन पनि सेयर बजारमा गिरावट आएको छ। मंगलबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 1.85 अङ्कले घटेर 2010.21 अङ्कमा झरेको हो। यो साता सेयर बजारमा लगातार गिरावट हुँदै आएको छ। आज वित्त, लगानी, जीवन बिमा, लघुवित्त, म्युचुअल फन्ड र व्यापार बाहेकका समूहले समग्र परिसूचक घटेको हो। घटेको बजारमा कारोबार रकम पनि निरन्तर घट्दै आएको छ।
आज सेयर कारोबार अघिल्लो दिनको तुलनामा 58 करोड 31 लाख रुपैयाँले घटेको छ। सोमबार 72,90,000 किता सेयर 2 अर्ब 87 करोड 47 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज भने जम्मा 61,31,000 किता सेयर 2 अर्ब 29 करोड 16 लाख रुपैयाँमा सीमित भएको छ। कारोबार रकमको आधारमा गोर्खास फाइनान्स लिमिटेड अग्रस्थानमा रहेको छ। कम्पनीको आज 14 करोड 98 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकमा गिरावट आउँदा पनि गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ भने गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सार्वजनिक प्रसारण क्षेत्रको पुनर्संरचना गर्न खोजिरहेको जानकारी गराउनु भएको छ। मङ्गलबार सिंहदरबारमा रेडियो नेपालको 74औं वार्षिक उत्सवको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री शर्माले नेपाल टेलिभिजन र रेडियो नेपाल एकीकरण गरी थप स्वतन्त्र, स्वायत्त र जनउत्तरदायी सार्वजनिक प्रसारणको रूपमा विकास गर्न सार्वजनिक सेवा प्रसारण विधेयकमाथि प्रतिनिधि सभामा छलफल भइरहेको जानकारी गराउनुभयो। उहाँले विगतमा जस्तै सरकारी स्वामित्वका सञ्चार माध्यमलाई सरकारको प्रचारकको रूपमा मात्रै नभई जनताको आवाज सरकार समक्ष पुर्याउने माध्यमका रूपमा विकास गर्न आवश्यक रहेको बताउनुभयो। मन्त्री शर्माले आम सञ्चार क्षेत्रको पुनर्संरचनालाई ध्यानमा राखेर आम सञ्चारको क्षेत्रमा कानुन निर्माणमा जोड दिएको पनि उल्लेख गर्नुभयो। उहाँले हाल संसदमा रहेको सार्वजनिक सेवा प्रसारण विधेयक पारित भएपछि रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक प्रसारणमा रूपान्तरण हुने भन्दै अहिलेदेखि नै तयारी थाल्नुपर्ने आवश्यकता पनि औँलाउनुभयो।
विगतमा जसरी सरकारी स्वामित्वका सञ्चार माध्यमलाई सरकारको प्रचारकको रूपमा मात्रै बुझिन्थ्यो भने अब यस खालको कार्यशैलीमा हामी परिवर्तन गर्न खोजिरहेका छौँ र हामीले पटक पटक भनिरहेका छौँ, सरकारी सञ्चार माध्यमहरू सरकार र जनताका बीचका पुलका साधन बन्न सक्नुपर्छ। जनताको कुरा सरकारमा, सरकारले गरेका राम्रा कामहरू जनताको बीचमा पुर्याउन सक्ने माध्यम पनि बन्न सक्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। यो सँगै हामीले आम सञ्चार क्षेत्रकै पुनर्संरचना गर्न खोजिरहेका छौँ। आम सञ्चार क्षेत्रको पुनर्संरचनालाई ध्यानमा राखेर आम सञ्चारको क्षेत्रमा कानुन निर्माणमा जोड दिएका छौँ। हाल संसदमा रहेको सार्वजनिक सेवा प्रसारण विधेयक पारित भएपछि रेडियो नेपाल र नेपाल टेलिभिजन यस सार्वजनिक प्रसारणमा रूपान्तरण हुने भएपछि अहिलेदेखि नै यसको तयारी थाल्नु पनि आवश्यक छ।
मन्त्री शर्माले संविधानको मर्म अनुरूप धेरै जनपक्षीय र प्रगतिशील कानुन निर्माण भए पनि कार्यान्वयन फितलो भएको पनि बताउनुभयो। उहाँले हरेक क्षेत्रमा अर्थपूर्ण समावेशी सहभागितामा पनि जोड दिनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आगामी आर्थिक वर्षको बजेट घट्ने योजना आयोगको दावी। 18 खर्बको सिलिङ तय भए पनि वास्तविक बजेट 16 खर्ब 94 अर्ब मात्रै हुने प्रष्टोक्ति। इन्टर्नलाई मन्त्रालयमा काम लगाउने शिक्षा मन्त्रीको निर्णयप्रति सत्तारुढ दलकै विरोध, संसदलाई जानकारी गराउन माग। न्यायाधीश नियुक्ति राजनीतिक भागबण्डाको विषय बनाएको भन्दै रास्वपाको आपत्ति। र सहकारी ठगीमा श्रममन्त्री अर्यालमाथि पनि प्रमुख प्रतिपक्षीको प्रश्न, करिब 5 करोड हिनामिना गरेको दावी, समाचारमा आउने सबै सत्य नहुने गृहमन्त्री लामिछानेको जवाफ। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।